अहिले चाहिँ हामी माइसोन वर्ल्ड हेरिटेज साइटमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको एउटा हिन्दू टेम्पल हो। अनि अहिले चाहिँ अलिक भग्नावशेष अवस्थामा छ, तर अहिले जस्ट प्रोटेक्टेड गरेको भएर भियतनाम गभर्मेन्टले अहिले चाहिँ राम्रो छ यहाँ है। र टिकट रहेको छ तपाईँको 150,000 डङ, भियतनामिज डङ। त्यो भनेको चाहिँ तपाईँको अलमोस्ट हङकङ डलर्स चाहिँ लगभग 50भन्दा थोरै, I think 45 around dollars हो। नेपालीमा भन्नुपर्दा चाहिँ लगभग 18 80ले मल्टिप्लाई गर्नुभयो भने तपाईँको लगभग त्यही 600-700 जति पर्छ नेपाली चाहिँ। हेर्न सक्नुहुन्छ, यहाँ उनीहरूले यस्तो म्याप पनि दिएको छ तपाईँलाई, के हो यो ठाउँ यताउति भनेर। म अहिले मलाई थाहा भएको कुराहरू एक्सप्लेन पनि गर्छु। अहिले चाहिँ हामी जाउँ है त। एन्ट्री गर्ने ठाउँ हो है। गेटमा हेर्न सक्नुहुन्छ, यो चाहिँ वर्ल्ड हेरिटेज साइट हो, कल्चरल साइट, माइसोन भन्ने भन्छ। हुन्छ, म अब टिकट दिन्छु। Thank you. हाम्रो एन्ट्री चाहिँ भइसकेको छ। हामी जाँदैछौँ। आज मन्डे हो, हाम्रो डे सेकेन्ड दानाङमा। त्यो भएर टुरिस्टहरू धेरै आउने ठाउँ हो यो। आउनु भएको छ धेरै नै। कति चाहिँ अब एज अ डे टुरको हिसाबमा आउनुहुन्छ के अरे। हामी चाहिँ अब हुन त म फेथले त बुद्धिस्ट नै हो, तर हिन्दू समाजमा हुर्किएको कारणले हिन्दू हुन्छ नि, अब तपाईँको मन्दिरहरू पनि सानैबाट जाने भएर मलाई चाहिँ मनपर्छ। हेर्न सक्नुहुन्छ, राम्रो छ ठाउँ। कोकोनट यहाँको फेमस ठाउँहरू छ। यहाँ चाहिँ टुर गाइड हुनेहरू चाहिँ ब्रिफिङ हुँदैछ। हामी चाहिँ अब टुर गाइड नभएको भएर हामी आफै एक्सप्लोर गर्छौँ। मलाई चाहिँ यस्तै मनपर्छ है, एक्लै घुम्न, किनभने एक्लै घुम्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राम्रो एक्सप्लेन गर्दैछ गाइडले। मैले चाहिँ अब अलिअलि इन्टरनेटमा पनि हेरेको थिएँ यहाँको बारेमा। खास यो चाहिँ हिन्दू टेम्पलै हो, तपाईँको कम्प्लेक्स हो बेसिकली। यो एउटा मात्रै मन्दिर चाहिँ होइन, धेरै यो एरिया नै तपाईँको डेजिग्नेटेड एउटा कल्चरल साइट हो, हेरिटेज रिलिजियस साइट भनौँ न। अनि यहाँ चाहिँ तपाईँको सिरिज अफ हिन्दू टेम्पल्सहरू छ। अहिले हामीले पनि हेरौँला राम्रोसँग। मैले पनि अलिअलि ब्रिफली मात्रै हेरेको थिएँ, त्यस्तो राम्रोसँग पनि मैले हेरेको छैन के के छ कता भनेर। म्याप चाहिँ हामीलाई दिएको छ, प्रोभाइड भएको छ। अहिले सँगै हामी जाउँला नि है। तर इन जेनरल चाहिँ यहाँ हिन्दू मन्दिरहरू एकदम प्रपर त्यो हाम्रो अब नेपालमा इन्डियामा भएको जस्तो त छैन यहाँ, किनभने अब त्यही हो, अब कम्युनिस्ट कन्ट्री हो, अनि राम्रो त्यो पहिला प्रोटेक्सन नभएको भएर चाहिँ I think त्यस्तो राम्रो फुल्ली रिस्टोर त छैन। यो चाहिँ अब हिन्दू टेम्पल भएको भएर इन्डिया र भियतनामको चाहिँ पार्टनरसिप, जस्तै अब कन्जर्भेसन रेस्टोरेसन गरिरहेको रहेछ। I think complete भएको छैन होला मेरो विचारमा चाहिँ, हुँदैछ होला। र इन्डियन गभर्मेन्टले चाहिँ तपाईँको सपोर्ट गरेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। त्यो राम्रो हो, एउटा आर्कियोलोजिकल हिसाबमा होइन, प्रोटेक्ट चाहिँ गर्नुपर्छ। तपाईँको हेर्न सक्नुहुन्छ, सत्यमेव जयते पुनर्कीर्तिमा पाप्रिनु संस्कृतमा लेखिएको छ। सत्यमेव जयते भनेको चाहिँ तपाईँको सत्यको जित हो। तलको चाहिँ मलाई अब राम्रोसँग यसको अर्थ चाहिँ थाहा छैन। हेर्न सक्नुहुन्छ, भियतनामिज गभर्मेन्टले पनि सपोर्ट गरेको छ। Sponsored by Government of India, Ministry of External Affairs, Embassy of India Hanoi. राम्रो छ। अब जाउँ हामी चाहिँ। हुन्छ, मजाको मजाको राम्रो छ ठाउँ, आउन सक्नुहुन्छ। म चाहिँ यता मान्छेहरू आइराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ नदेखाउँ। मजाको क्या जङ्गल पनि हरियो मजाले ठिक्कको छ। अलिक कालो कालो बादल माथि सुरु भइरहेछ, सायद पानी पर्छ होला आज। म चाहिँ स्कुटर राइडमा आएको थिएँ यहाँ, र मलाई लगभग तपाईँको 1 घन्टा 20 मिनट जति चाहिँ लाग्यो यहाँ आउनलाई। अलमोस्ट 44 किलोमिटर्स थियो मेरो होटलबाट चाहिँ। स्कुटर मैले रेन्ट गरेको थिएँ यहाँ तपाईँको 150,000 डङ, त्यही एक दिनको लागि 24 आवर्सको हुन्छ। आज मैले 8, 8:30मा लिएको थिएँ भने चाहिँ भोलि मैले 8:30मा रिटर्न गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि अहिले तपाईँहरूले इन्फर्मेसन चाहियो भने भन्नु होला, म दिन्छु, एउटा सेपरेट भिडियो बनाउँछु। अनि यहाँ आइपुगेँ म, 8:30तिर हिँडेको थिएँ लगभग 9:53, हजुर लगभग 10 बजीतिर आइपुगेँ म। अनि धेरै मान्छेहरू चाहिँ अलिक बिहानै आउनुहुन्छ, किनभने दिउँसो गर्मी अब हुन्छ नि, घाम छ।
अहिले समर सिजन तपाईँको रेनी सिजन पनि हो, अनि छिटै आउन रुचाउनुहुन्छ भनौँ न, फ्यामिलीसँग हुन्छ धेरै जस्तो। म त अब सोलो ट्राभल भयो। र भियतनामिज भाषामा लेखेको छ र इङ्ग्लिसमा पनि छ। हामी लागौँ है त। ए फर्सी के हो यो त? फर्सी होइन, लौका हो क्या? लौका रहेछ है। ए घेरौँला, घेरौँला, लौका र घेरौँला पनि चिन्न गाह्रो भयो। घेरौँला रहेछ है, कस्तो मजाले फलेछ। फर्सीको मुन्टा जस्तो देखेको सुरुमा। ल यहाँ पनि फल्दो रहेछ। यसलाई ग्रट पनि भन्छ के अरे इङ्ग्लिसमा चाहिँ, हाम्रो अब घेरौँला। फुलहरू पनि रहेछ। ल हामी चाहिँ यहाँबाट बग्गी लिनुपर्ने हुन्छ। यो चाहिँ इलेक्ट्रिक बग्गी हो, इभी हो के अरे, इन्भाइरोमेन्टल फ्रेन्डली। अब एकछिन अलिक कुर्नुपर्छ होला मेरो विचारमा। गएको हुनुहुन्छ फ्रेन्डली, अनि उहाँहरू चाहिँ एकदम फ्रेन्डली मजाको हुनुहुन्छ सबै। अनि झ्याप्प हेर्दा अब हामी जस्तो देखिनुहुन्छ, हल्का हामीभन्दा चाहिँ हल्का गोरो, हामी पनि उहाँहरू जस्तो देख्छौँ। बेसिकली यो साउथ इस्ट एसियामा चाहिँ लगभग हामी एउटै एउटै देख्छौँ मान्छेहरू, खासै त्यस्तो फरक चाहिँ पर्दैन, एउटै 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 लाग्छ मलाई चाहिँ, छुट्याउन अलिक गाह्रो नै हुन्छ। त्यो माथि म अलिक डढे छु, अलिक कालै छु, त्यही भएर मलाई चाहिँ यहीँको भन्छ धेरैले चाहिँ। ठिक छ, अब यसलाई बग्गी चलेपछि देखाउँला नि, बिस्तारै यो भरिनुपर्छ होला, त्यसपछि चल्छ होला। हुन्छ, एकछिनमा भेटौँला। हाम्रो इभीमा छिर्यो, हेर्दै जानु होला।
Có người nhận không cậu?
Ist es nicht?
Nein, so Fisch.
Ah, okay, aber es ist, es ist so.
weather चाहिँ दामी भएको छ, मजा आइरहेको छ।
Ja,
तल घाम पनि लाग्यो, पानी पर्छ जस्तो लागिरहेको छ।
Ich hoffe, ich habe dich falsch verstanden.
छिर्नु चाहिँ
Es ist, wenn nichts von mir übrig bleibt, wenn ich gestorben bin, dann fasst das, glaube ich, recht gut zusammen.
Du hast seine Videos geschaut. Mensch, so Zeug. Wir haben
Zick, zack.
Mango kaufen, was sich absolut nicht lohnt, weißt du? Wir es gedruckt haben, Mango zu kaufen vor der Kamera.
दाइ चाहिँ राइडर जस्तो छ है।
Oh, der Typ hat einfach wirklich Und nachher, als er fertig war, das ganze Video so.
Dino Zardella.
Ach so, ja.
Oder?
So denke ich.
Ist auch nicht falsch.
Aber die andere, die eins ist mega.
एकछिनमा देखाउँला। ल सुरु भयो हाम्रो है। हल्का त्यो माइकमा चाहिँ प्रब्लम आयो कि, त्यो भएर त्यो युज गर्न मैले चार्ज गर्न दिएर राखिरहेको छु। हेरौँ अहिले के हुन्छ। यस्तै हो तपाईँको ट्राभल गर्दाखेरि होइन, कहिले के भइरहेको छ, नो प्रब्लम। अब हामी अघि इलेक्ट्रिक बग्गीबाट आयो के अरे, अब चाहिँ तपाईँको हामी हिँड्नुपर्ने हुन्छ सिधै। साइकलहरू पनि रेन्ट गर्न मिल्दो रहेछ है। अब जाउँ, हिँड्दै जाउँ मजाले। थन्डरको साइन छ यहाँ चाहिँ, सायद यो रुखहरू भएको भएर होला यस्तो ठाउँमा चाहिँ अलिक। हामी गाउँघरमा नि पहिला सुनेको हो नि त तपाईँको यस्तो थन्डर भन्नाले आकाश यो चट्याङ हुन्छ नि, चट्याङ चाहिँ यस्तो रुखमा धेरै पर्छ भन्ने अब पहिल्यैबाट सुनिराखेको भएको पनि छ कति। जस्तै घाँस दाउराको पहिला गाउँमा काट्दाखेरि तपाईँको चट्याङ पर्छ अरे, रुखको छेउमा नबस भनेर भन्थ्यो। अब अहिलेको घरहरू त सबै अर्थिङ गरिरहेको हुन्छ, त्यो भएर खासै फरक पर्दैन। तपाईँको चट्याङ पर्दा चाहिँ यसो रुखहरूबाट टाढा बस भनेर भन्नुहुन्थ्यो है बुढापाकाले चाहिँ। र ए मौसम एकदम राम्रो छ, लक्किली धेरै घाम पनि छैन, हल्का हल्का अलिक क्लाउडी वेदर नै छ, एकदम ठिक्कको छ वेदर। तपाईँको गर्मी पनि छैन साह्रै, हुन्छ नि एकदमै हावा पनि चलेन, ठिक्कको हल्का ह्युमिड छ। ल यहाँ चाहिँ हाम्रो छेपारो छ है, खतरा कुन चाहिँ वाला त्यो चाहिँ थाहा भएन, तर खतरा रहेछ होइन पोखरी जस्तो। अब हामीले पहिलेबाट सुनेको, अब जहिले पनि हामी अलिकति जुन मन्दिरहरू हुन्छ त्यो चाहिँ अलिक कष्टकर ठाउँमै हुन्छ भन्ने हामीले अब सानैबाट सुनेको देखेको पनि त्यस्तै छ। भगवान् चाहिँ अलिकति यस्तै डाँडा काँडामा अलि रुख जङ्गलमा बस्नुहुन्छ भन्ने हाम्रो पहिलेबाट मान्यता पनि छ, धारणा पनि छ, हो पनि। अब गाउँघरमा अब जस्तै बजारतिर त तपाईँको मन्दिरहरू त हामीले बनाइसक्यो, तर जुन ओरिजिनल जुन त्यो पक्का मन्दिरहरू छ त्यो धेरै जस्तो अलिकति यस्तै सुनसान ठाउँमा, जङ्गलको रुखहरूको बिचमा या हिमालमा, यस्तोमै पहाडतिर धेरै हुन्छ। यो अहिले हामी आएको ठाउँ माइसन, यो जुन एउटा एरिया नै छ होल, त्यो हो एरिया पनि यस्तै अलिक जङ्गलको बिचमा रहेछ। यो ठाउँ धेरै अग्लो त होइन, अलिकति सम्म फाँट नै हो, अलिअलि डाँडाकाँडाहरू चाहिँ छ साइडमा, त्यही हो। तर यो जुन बिचको एरिया चाहिँ अलिक सम्म फाँट नै हो। होयान भन्ने अर्को एउटा यहाँबाट सिटी छ, लगभग तपाईँको हाफ एन आवर जतिमा छ, त्यहाँ पनि हामी जान्छौँ, त्यहाँ पनि म देखाउँछु। तर मेन हाम्रो फोकस आज यो छ, नेपाल इन्डिया बाहिर चाहिँ भएको ठाउँ भनौँ न, एउटा विशेष धार्मिक आस्था बोकेको ठाउँमा हामी आएको छौँ आज। र अब हिन्दुइजमको बारेमा भन्नुपर्दा एउटा अब हिन्दुइजम भनेर मान्छेले रिलिजन त भन्नुहुन्छ, तर मेरो विचारमा चाहिँ जुन यो हिन्दुइजम छ या बुद्धिज्म हामीले भन्छौँ, यो धर्मभन्दा पनि अलिकति तपाईँको जिउने तरिका हो जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै हुन्छ नि तपाईँको अलिकति मान्छेले अब अलि पोलिटिकल पनि लिएर आएको छ, तर मेरो विचारमा चाहिँ तपाईँको धर्म मात्रै होइन, यो चाहिँ एउटा बाँच्ने शैली पनि हो। जस्तै तपाईँको अधर्म नगर्नु होइन, कर्म भन्ने जहिले फिर्ता आउँछ, जे तपाईँले नराम्रो गर्नुभयो भने नराम्रो कुरा फिर्ता आउँछ, राम्रो गर्नुभयो भने राम्रै आउँछ। यो चाहिँ एउटा बाँच्ने शैली पनि हो, मात्र धर्म मात्र नभइकन। पूजापाठहरू त हामीले गर्छौँ, त्यो त अब गरि नै रहेको कुराहरू हो। तर त्यो बाहेक पनि तपाईँको जुन यहाँ हाम्रो जुन आस्थाहरू छ, जस्तै रीतिरिवाजहरू हामी मान्छौँ, त्यो राम्रो छ, आफ्नो ठाउँमा ठिक छ, तर त्योभन्दा पनि एउटा बाँच्ने शैली हो। जस्तै योगा भन्छ मान्छेले होइन, यो पनि अब एउटा यो हिन्दूभित्र नै आउँछ, हिन्दुइजमभित्र नै। त्यो भनेको चाहिँ एउटा तपाईँको बाँच्ने शैली पनि हो। अब आजकल धेरै वेस्टर्नाइज भएको भएर चाहिँ मान्छेहरूले चाहिँ योगालाई चाहिँ एक्सर्साइज भनेको रूपमा मात्रै हेर्छ, तर तपाईँको योगा भनेको नि एउटा लाइफस्टाइल हो। जस्तै बिहानै तपाईँको उठेर मलाई अलिअलि थाहा भएअनुसार चाहिँ सूर्य नमस्कार गर्ने, त्यो भनेको नाममै छ तपाईँको सूर्य नमस्कार भनेपछि तपाईँको घामलाई नमस्कार गर्ने, उसलाई welcome गर्ने भनौँ न। जब सूर्योदय हुन्छ त्यसलाई चाहिँ welcome गर्ने हो। र सूर्यास्तमा अब तपाईँको अरू अरू हुन्छ, जस्तै अब तपाईँको खाना दिन ढल्केपछि, सूर्य ढल्केपछि चाहिँ तपाईँको सूर्यास्त हुँदाखेरि चाहिँ पछि चाहिँ खाना नखानु भनेर यस्तो छ। टाइममा सुत्ने, बिहान सनलाई welcome गर्ने होइन, स्वागत गर्ने, त्यस्तो हो, लाइफस्टाइल हो एउटा योगा भनेको तपाईँको। त्यस्तै हिन्दुइजम पनि त्यही हो, एउटा तपाईँको बाँच्ने शैली हो हजुर, धर्म मात्र नभइकन। र यो कति प्राचीन हो त अझैसम्म पुष्टि भएको छैन, धेरै नै पुरानो हो, सबैलाई थाहा नै छ। तर कति भयो यति उति भनेर यसको अझै पनि टाइम फ्रेम चाहिँ छैन। किनभने हामीले धेरै नै अब कहानीहरू पनि सुनेका छौँ, हामीले अब धेरै ग्रन्थहरू गीतादेखि लिएर तपाईँको होइन धेरै कुराहरू पढेको छौँ। त त्यस कारणले यसको डेफिनेटिभ एउटा हुन्छ नि टाइम फ्रेम चाहिँ छैन। अब कति वर्ष भनेर धेरै नै पुरानो हो भनौँ न। अलिअलि मेरो यसो धर्मको कुराहरू त्यस्तो मलाई जति थाहा छ, मेरो अनुवाद हो यो चाहिँ होइन, पर्सनल ओपिनियन। र हेर्न सक्नुहुन्छ यो चाहिँ लोटस कमलको पोखरी रहेछ, राम्रो छ है, पिङ्क कलरको। अब म चाहिँ एज अ बुद्धिस्ट, मलाई चाहिँ अब हामीले पनि धेरै डिपिक्सनहरू देखेको छौँ बुद्धको चाहिँ, जस्तै कमलको फुलमा उहाँलाई देखेको हुन्छ। सरी,
Đây này em bảo vào quần áo vào cái túi này này.
धेरै हुनुहुन्छ यहाँ भियतनामिजहरू पनि आउनु भएको रहेछ, लोकल्सहरू पनि।
Này chị, em chụp chị được á.
डाँडा चाहिँ राम्रो छ है, माथिपट्टि देख्न सक्नुहुन्छ लोटस छ, राम्रो बनाएको रहेछ तपाईँको बाँसको हुन्छ नि हिँड्ने बाटो, राम्रो इको फ्रेन्डली। I think यो फ्रेम चाहिँ फलामको छ र माथिपट्टि चाहिँ हिँड्ने चाहिँ बाँसले बनाएको रहेछ, राम्रो छ तर ठाउँ चाहिँ मजाको। अब यो कमलको फुल त सेतो चाहिँ धेरै नै देखिरहेको हो नेपालतिर पनि, तपाईँको तराईतिर धेरै नै हुन्छ पोखरीतिर, तर पिङ्क कलरको चाहिँ मैले खासै धेरै देखेको थिइनँ। नौलो रहेछ, राम्रो लाग्यो, राम्रो उज्यालो, तपाईँको कन्ट्रास्ट एकदम राम्रो छ क्या। अब पातहरू सबै हरियो अलिक डार्क सेड छ र कमल चाहिँ उज्यालो पिङ्क कलरको भएर राम्रो देखेको छ। ल अब हामी चाहिँ यतातिर लागौँ बाटो फेरि आफ्नै गन्तव्यतिर। र त्यही हो, अब धर्मको कुरा गर्ने हो भने अब धेरै त्यही हो, मान्छे कन्ट्रोभर्सी पनि हुन्छ। र मलाई चाहिँ अब सबै जस्तै पोलिटिक्स भनौँ या धर्म भनेको चाहिँ सबै पर्सनल चोइस हो जस्तो लाग्छ क्या मलाई चाहिँ। हो, मान्छेहरूले अब त्यसलाई एज अ गलत रूपमा नि हेर्छ या गलत रूपमा युज पनि गर्छ।
तर मेरो लागि चाहिँ यो चाहिँ एउटा पर्सनल कुरा हो जस्तो लाग्छ। आफ्नो डिपिक्सन, आफ्नो जस्तो बुझाएर आफूले त्यसलाई बुझेर मान्नुपर्छ जस्तो लाग्छ। अन्धो भएर चाहिँ कहिले पनि लाग्नु हुँदैन कुनै धर्ममा पनि, कुनै विश्वासमा पनि। त्यो ऱ्यासनल चाहिँ हुनु पऱ्यो होइन, आफूले त्यसलाई एक्सप्लेन गर्न सक्नु पऱ्यो। भन्छन् नि त, जस्तै तपाईँले एउटा 1 वर्ष या 2 वर्षको बच्चा भनौँ न, सानो बच्चा जो भर्खरै बोलिरहेछ, उसलाई कुनै कुरा सरल रूपमा बुझाउन सक्नुहुन्न भने चाहिँ तपाईँले पनि त्यो कुरा बुझेन भन्ने थाहा हुन्छ कि। त्यसकारण हो, अब हामी सानैबाट हिन्दू कल्चरमा, बुद्धिस्ट कल्चरमा हुर्केकोहरू हो हामी, गुरुङहरू भनौँ न, नेपालको पोखराको म। अनि जति सम्मान छ बुद्धिज्ममा अब आफ्नो धर्म, त्यति नै अब हिन्दुइजमलाई पनि सम्मान छ र हामीले मान्छौँ चाडपर्व सबै, दसैँदेखि लिएर तिहार, तपाईँको जनै पूर्णिमा भर्खरै गयो, अब तिज आउँदैछ अहिले, हामीले सबै मनाउँछौँ र खुसी लाग्छ। र हाम्रो एउटा स्पट आयो जस्तो लाग्यो मलाई चाहिँ, माथि जाउँ है त हामी, थोरै उकालो छ। र अब हाम्रो ओरिजिनली तपाईँलाई भन्नुपर्दा गुरुङहरूको चाहिँ हाम्रो खास धर्म चाहिँ हाम्रो बौद्ध धर्म पनि भन्छ हामीले। त्यो भनेको चाहिँ तपाईँले बारीलाई पूजा गर्ने या पुर्खाहरूलाई पूजा गर्ने त्यो हो। तर हामी पछि अब जब तल झर्दै गयो, नेपाल प्रवेश गऱ्यो भनौँ हजारौँ वर्ष पहिला, त्यसपछि हामीले बिस्तारै बिस्तारै बौद्ध धर्म मान्दै त्यसपछि बौद्ध धर्म अपनायौँ र पछि हिन्दू समाजमा हुर्किएको हिसाबले हामीले अब हिन्दू कल्चर त्यसलाई पनि हामीले रेस्पेक्ट गर्छौँ र मान्छौँ पनि चाडपर्व आफ्नै जसरी। र देख्न सक्नुहुन्छ एकदमै राम्रो रहेछ। यो चाहिँ सायद भग्नावशेष अवस्था छ, प्रोबेबली यो रेस्टोरेसन चाहिँ हुँदैछ जस्तो लाग्यो। र देख्न सक्नुहुन्छ इट्टाले बनिएको रहेछ, धेरै राम्रो छ। हामीले एन्ट्री गर्न चाहिँ पाइँदैन होला, भित्र चाहिँ नजाउँ, किनभने यो वर्ल्ड हेरिटेज साइटमा गनिन्छ। अनि यसो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति तपाईँले सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ है, किनभने रेस्पेक्ट गर्नुपर्छ, यो उहाँहरूको जमिन हो, उहाँहरूको ठाउँ हो। हेर्न सक्नुहुन्छ अलिअलि इन्फर्मेसन दिएको छ। इन्डियाले चाहिँ जस राम्रो रेस्टोरेसनको लागि हेल्प गरेको रहेछ। यो ड्रोन भ्यू पनि छ, पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर देखाएको रहेछ, कम्पेरिजन धेरै नै राम्रो गरिसकेको रहेछ। यो चाहिँ 2018 र 19मा भएको रहेछ। खुसी लाग्यो, इन्डियाले राम्रो गर्नुभएको रहेछ एउटा आफ्नो आर्ट कल्चरलाई प्रिजर्भ गर्नको लागि। र त्यहाँ चाहिँ सो हुँदैछ जस्तो छ, थोरै आवाज आउँदैछ, धेरै राम्रो हो। सायद उतातिर मन्दिरहरू पनि छ होला, म तपाईँहरूलाई देखाइ नै हाल्छु। यो इट्टाले बनेको होइन, यो ढुङ्गाले छाएको रहेछ स्टेप्सहरू। यस यहाँ आउँदा अलिकति कम्फर्टेबल सुजहरू चाहिँ लगाएर आउनु होला, किनभने अलि हिँड्नु नै पर्ने हुन्छ। अब यो सानो एरिया होइन, निकै ठुलै छ एरिया, त्यस कारणले अलिक कम्फर्टेबल सुजमा सकेसम्म फ्ल्याट्समा यदि दिदीबहिनीहरू महिलाहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति फ्ल्याट्स या अलिक कम्फर्टेबल सुज लगाएर आउनु होला, किनभने हिँड्नुपर्ने हुन्छ अनि खुट्टाहरू दुख्न सक्छ होइन। त्यस कारणले ल अब हामी चाहिँ लाग्दैछौँ बिस्तारै हिँड्दै एक्सप्लोर गर्दै सँगै। धेरै ग्रुपहरू पनि हुँदो रहेछ, सायद फर्किनु भएको होला, म चाहिँ जाँदैछु बिस्तारै हेरौँ त। छ फ्यामिलीहरू आइरहेछ, बच्चाहरू डाँडा काँडा दामी छ। हामी यहाँ छौँ, यो पोइन्टमा छ हामी चाहिँ अहिले। अब एक राउन्ड हानेर हेरौँ कतिसम्म भ्याइन्छ, घुमाउँ न मजाले सबै गएर होइन, यस्तो एक राउन्ड हानेर जाउँ होला। तपाईँहरूलाई हल्का देखाइदिन्छु इन्फर्मेसन, धेरै लेखेको रहेछ प्रिकसन्सहरू। सुरु गरौँ है त। यो चाहिँ एउटा अब कम्प्लेक्सहरू, तपाईँको टेम्पल कम्प्लेक्सेसहरू हो के अरे। अब यताबाट सुरु गरौँ है, मान्छेहरू जाँदै हुनुहुन्छ, हामी पनि यही बाटो लागौँ, यसो हेरौँ कस्तो रहेछ। सानो सानो यो खोल्साहरू जस्तो चाहिँ ठाउँ रहेछ, पानी बग्दैछ। बिस्तारै लागौँ। हामी सेकेन्ड कम्प्लेक्समा आइसकेको छौँ र यो चाहिँ तपाईँको अहिले सबै इट्टाले बनेको नै रहेछ है, हेर्न सक्नुहुन्छ। अहिले हामी अनि यहाँ सानसानो यो तपाईँको आकृतिहरू पनि देखिरहेको छु मैले, कुनै भगवान्हरूको सायद केही डिपिक्सन होला, तर अनुहार चाहिँ देखाएको छैन, बडी चाहिँ छ। हेरौँ यता चाहिँ थोरै फेस चाहिँ देखाएको छ, तर एक्ज्याक्टली कुन भगवान् हो या कुन कुरा डिपिक्ट गरेको त्यो चाहिँ देखाएको छैन। र हेरौँ न, हेर्दै जाउँ, केही न केही त देखिन्छ होला यसको बारेमा इन्फर्मेसन यताउति। यस्तो कामहरू चाहिँ नगर्नु होला, रिलिजियस साइट्समा चाहिँ टिकटकहरू बनाउने काम चाहिँ नगर्नु होला है, त्यो चाहिँ राम्रो चाहिँ होइन। भित्र जानु पाउँदो रहेछ, नत्र तपाईँले केही देख्नुहुन्न फेरि। त्यो दामी रहेछ, अलिकति अँध्यारो देखिरहेको होला। वा कस्तो दामी, एकदम राम्रो लाग्यो, दामी रहेछ। चाहिँ अब हेर्न सक्नुहुन्छ कस्तो दामी एन्ट्री। सायद यो ढोकाहरू चाहिँ एउटै अलाइनमेन्ट छ जस्तो लाग्यो मलाई चाहिँ। हामी पशुपतिनाथ गयो भने पनि यस्तै देखिन्छ क्या, तपाईँको सबै ढोकाहरू चाहिँ एउटै कोणमा ठ्याक्क हुन्छ नि, एउटै एन्ट्री भएको हुन्छ। जस्तै अब यो एउटा स्ट्रक्चर छ, त्यो अर्को स्ट्रक्चर छ, लाइनसँगै छ, तर एन्ट्रेन्स चाहिँ तपाईँको ठ्याक्क डायगोनल छ कि। यो चाहिँ एकदमै नौलो लाग्छ मलाई चाहिँ। पशुपतिनाथमा पनि यस्तै छ, मन्दिर जानुभयो भने पनि त्यहाँ पनि यस्तै सिमिलर छ। घुमौँ यता हेरौँ होइन के कस्तो छ। अब यिनीहरू कति चाहिँ तपाईँको पुरानै छ होला, अनि रेस्टोरेसन पनि गरेको छ होला, त्यही भएर अब अलि अलि फ्रजाइल डेलिकेटै हुन्छ, किनभने हजारौँ वर्ष पहिला मोर देन 2000 इयर्स हो, त्यही भएर अलिकति Entry छ यहाँ चाहिँ।
Tutto su un milione. Ha documentato tutto il suo viaggio, non lo scrive di questo, quindi non l'ha fatto lui, ma c'erano altri europei. Chi gli ha insegnato a fare le
House main gate, main temple of Group B. It was built when it was the most prosperous in Asia.
Tower रहेछ यता, जान्दैौँ ब्रोहरूलाई, हामी चाहिँ एकछिन यता हेरौँ। यहाँ चाहिँ जान मिल्दो रहेछ, हल्का गएर हेरौँ कस्तो छ। सायद यो कम्प्लेक्सहरू अब पहिला जुन जुन बेला अब हिन्दू किङडमहरू धेरै थियो यो एरियामा, तपाईँको के अरे हामीले थाहा पाएअनुसार इन्डोनेसियासम्म पनि हिन्दू किङडमहरू फैलिएको रहेछ पहिला। र हामीले बाली जानुभयो भने, तपाईँ जानुभएको छ भने चाहिँ अहिले पनि त्यहाँ हिन्दू कल्चरै छ। तपाईँको मन्दिरहरूमा पूजा गर्ने बिहान बिहान होइन। तपाईँ अब एयरपोर्टबाट निस्किने बित्तिकै एउटा महाभारतको अर्जुनको रथै तपाईँले देख्नुहुन्छ त्यसमा चढेको। र पहिला धेरै फैलिएको रहेछ, पछि अब इस्लाम आएसँगै इन्डोनेसिया चाहिँ मुस्लिम कन्ट्री भयो। त्यस्तै कति धेरै ठाउँहरू पनि इस्लामको इन्फ्लुएन्स बढ्यो भनौँ न, मलेसिया भयो। अनि थाइल्यान्डमा चाहिँ अहिले पनि अब बुद्धिस्ट चाहिँ धेरै हुनुहुन्छ स्ट्याटिस्टिक्स अनुसार। राम्रो छ, मजाले बनाएको रहेछ। अलि अँध्यारो देख्न सक्छ, राम्रो रहेछ। मजा अग्लो लगभग कति छ, 4-5 मिटर त छ होला, 6 7 10 11 मिटर बढी छ माथि 20-30 मिटर कति देख्न सक्नुहुन्छ। अनि ल अरूलाई हेर्दै हामी देखिहाल्यो क्या। ओह राम्रो रहेछ। यस्तो साइड्समा आउँदा अलिक क्राउडै हुन्छ, त्यस कारणले सबैलाई टाइम दियो। ओ ब्रो चाहिँ अलिक पछि ब्युटिफुल। हामी जानु पऱ्यो है यताबाट, यताबाट जाउँ हामी। सायद एन्ट्री यताबाट छ होला। धेरै राम्रो रहेछ। जस्तै यो तपाईँले देख्न सक्नुहुन्छ होइन, मूर्ति छ तर यसको चाहिँ टाउको छैन। I think यो पहिला डिस्ट्रोय भएको यो त्यस्तो केही होला, अनि रेस्टोरेसन गर्नु बाँकी नै रहेछ। कुन भगवान् हो त्यो थाहा भएन या कुन डिपिक्सन हो, तर यस धेरै नै राम्रो रहेछ। अनि यहाँ चाहिँ जुन जुन एरियामा चाहिँ तपाईँलाई वार्निङ दिएको छ नि, जस्तो कि आउट अफ this area भने यस्तोहरू चाहिँ नछोइदिनु होला। एउटा राम्रो टुरिस्ट चाहिँ बन्नुपर्छ है, रेस्पेक्ट चाहिँ गर्नुपर्छ। र यहाँ अलिअलि इन्फर्मेसनहरू छ, हेर्न सक्नु पनि हुन्छ। यो चाहिँ तपाईँको 2004, तर बनेको चाहिँ 11 या 12 सेन्चुरी भनेर एस्टिमेटेड रहेछ। त्यो भनेको तपाईँको धेरै नै वर्ष पुरानो हो होइन, 800-900 वर्ष पुरानो कुराहरू हो।
यस प्रिजर्भ गरेको रहेछ, खुसी लाग्यो। यहाँबाट एन्ट्री छ जस्तो लाग्यो मलाई चाहिँ। बिस्तारै लागौँ हामी भित्र, कस्तो रहेछ। यो भयो हेडलेस छ,
Wir können schnell Shiva erkennen, ne? Mit
preserve गरेर राखेको भक्तिको रहेछ,
So ein rundes Steinding wie vorne und der Rest ist halt. Ja, da ist ja das wieder das Wasser. Ich denke mal, weil die so eine Kohle reingesteckt haben.
Preserve गरेर राखेको रहेछ। तर चाहिँ छुने काम चाहिँ नगर्नु होला, किनभने यो फ्रजाइल आइटमहरू हो है, कल्चरल हेरिटेज हो, अलिकति जोगाउनु चाहिँ पर्छ।
Ist
डिपिक्सनहरू छ,
Vermittler zwischen Shiva und Menschen. Menschen kann nicht mit dem Shiva kommunizieren. Wenn Menschen etwas mit Shiva sprechen,
अन्त भनिराख्नु भएको छ त्यसको बारेमा, ठिक छ। यो चाहिँ शिवजीको टेम्पल डिपिक्सन हो भनेर भन्नुभएको छ। यता लागौँ। ए बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ है, राम्रो हो। यसो थाकियो भने धेरै मान्छेहरू अब बसी पनि राख्नु भएको छ, थाकिन्छ नि त। अब कम्प्लेक्स ठुलो छ, हिँड्नु यताउति गर्दा तपाईँको ठिक हो। सेक्सन यसरी छुट्याइदिएको छ फेरि। यदि अब अलिकति तपाईँलाई गाह्रो हुन्छ उकालो ओह्रालो भन्दा त्यस्तो स्टेप्सहरू पनि छ, फ्ल्याट, यता चाहिँ स्टेप्स यो पनि चढ्न सक्नुहुन्छ। स्टेप्सबाट, स्टेप्समा अलिक छिटो हुन्छ के अरे। अब हामी तलतिर यताबाट जाउँ, यता अर्को कम्प्लेक्सतिर लागौँ हामी। अहिलेसम्म हामी दुईवटा चाहिँ भइसक्यो, एउटा अलिक सानो थियो, भर्खरै गएको हामी अलिक ठुलो, अलि बृहत देखियो। अब अर्को कम्प्लेक्सतिर जान्छौँ हामी। यो पनि अलिक सानै छ जस्तो छ हेर्दा, ठुलो त ठुलै रहेछ यो पनि ठाउँ चाहिँ राम्रो रहेछ। तपाईँको बिफोर एन्ड आफ्टर पनि देखाउँला। यो चाहिँ अब आफ्टर भयो के अरे, पहिला कस्तो थियो त्यो।
Totally destroyed, right?
अहिले चाहिँ राम्रो भएको रहेछ।
And during the COVID pandemic, at that time, no tourists came here. So our government decided to
हामी एक राउन्ड हानौँ होइन, त्यसपछि भित्र पनि लागौँला हामी चाहिँ। परिक्रमा गरौँ न, यसो एक राउन्ड हानौँ अनि त्यसपछि भित्र छिरौँला हामी। जहिले हामी मन्दिरहरू जाँदा नि राइटबाट यसो घुम्ने चलन छ हाम्रो, दाहिनेबाट होइन। त्यस कारण एक राउन्ड यसो हानेर अनि भित्र छिरौँला नि, कस्तो रहेछ वरिपरि हेर्न सक्नुहुन्छ। पिलरहरू है कति कति हजार वर्ष पुरानो होला यिनीहरू चाहिँ। यसरी स्टोर गरेर चाहिँ राखेको रहेछ एटलिस्ट होइन। खुसी लाग्यो, अब सेभ गरेको प्रोटेक्ट गरेको रहेछ, त्यो चाहिँ खुसी लाग्यो, राम्रो हो। हामीले पनि अब यस्तो गर्नुपर्छ नेपालमा पनि। तपाईँको कल्चरल ट्रेडिसन भएन भने चाहिँ हामी हाम्रो अस्तित्व नै हराउँछ नि त। त्यस कारण यो चाहिँ हामीले प्रिजर्भ गर्नुपर्ने हुन्छ र फ्युचर जेनेरेसनको लागि, किनभने तपाईँको हामीले टुरिज्म एट्र्याक्ट गर्ने भए या आफ्नो केही चाहिँ हुनुपर्छ कि। अब हामीले जस्तै मोडर्न फेसिलिटिजहरू कुरा गर्छौँ र तपाईँको हुन्छ नि खानेकुराको ठिक छ, अब टुरिस्टहरूलाई या जो पनि भनौँ न बाहिरबाट पाहुना आउनुहुन्छ उहाँहरूलाई मनपर्छ, जस्तै आफ्नो खाना, आफ्नो जस्तो रिलायबिलिटी होइन, तपाईँको अब फेसिलिटिजहरू त मनपर्छ। तर यदि कोही ट्राभलिङ गर्नुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ कि नौलो कुरा हेर्न नै आउनुहुन्छ। परिक्रमा गऱ्यौँ हामीले एक राउन्ड, अब चाहिँ भित्र लाग्छ। गर्मी चाहिँ गर्मी भयो अहिले चाहिँ, मजाले काम लाग्छ।
Però brutto che è ricostruito.
गर्मी छ। ल हेर्न सक्नुहुन्छ मान्छेहरू धेरै नै हुनुहुन्छ, फोटोसुट पनि हुँदैछ। ग्रुपमा चाहिँ रमाइलो हुन्छ। माथि छौँ हामी चाहिँ। भित्र गएर हेरौँ कस्तो रहेछ यहाँ चाहिँ। क्लाइम्बिङहरू चाहिँ गर्न पाइँदैन है, प्लिज रेस्पेक्टै गर्नु होला यो ठाउँहरूमा चाहिँ। अलिक फ्रजाइल नै छ अहिले पनि, त्यस कारण यसो चढ्ने यताउति चाहिँ नगर्नु होला। राम्रो छ, यसो चाहिँ जान नपाउँदो रहेछ, त्यस कारण नजानु होला। यतातिर लाग्यो हामी चाहिँ। हो, राम्रो रहेछ। बिचमा एउटा कम्प्लेक्स जस्तो रहेछ, यता चाहिँ नजानु होला, यो एरिया यतातिर चाहिँ तपाईँको नो क्लाइम्बिङ लेखेको छ, यता चाहिँ नजानु होला। फ्रजाइल अलिकति विक छ यहाँ तपाईँको प्लेटफर्म छ, यसमा राम्रोसँग जानु होला। अलिक चिप्लो हुनसक्छ, स्लिपरी, बिस्तारै हिँड्नुहोस्, हतार नगर्नु होला। मान्छेहरू अरू पनि हुनुहुन्छ, सबैसँग मेमोरिजहरू बनाउनुहोस्, फोटो खिच्नुहोस् होइन, टेक फोटोज, अब भिडियोजहरू खिच्नु होला रमाइलोको लागि, मेमोरिजको लागि। तर यहाँको अब फ्लोरा एन्ड फना टिप्ने, डिस्ट्रोय गर्ने यस्तो कामहरू चाहिँ नगर्नु होला, किनभने यो भनेको हामी सबैको सम्पदा हो, हामी सबैको धरोहर हो। यसलाई चाहिँ सबैले जोगाउनुपर्छ। यो ठाउँदेखि लिएर जुन ठाउँ पनि तपाईँ जानुहुन्छ त्यो ठाउँलाई चाहिँ राम्रोसँग संरक्षण गर्नुभयो भने आउँदो पुस्ताले पनि हेर्न पाउँछ यो होइन, अरू मान्छेहरूले पनि एक्सप्लोर गर्न पाउनुहुन्छ। र यस्तो कुराहरू, ट्रेडिसनल कुराहरूदेखि लिएर तपाईँको हेरिटेजको कुराहरू चाहिँ प्रोटेक्ट गर्नुपर्छ। यसैले नै हामीलाई युनिक बनाउँछ नि त, यसले नौलो बनाउँछ। अनि त्यसैले नै टुरिज्म आउँछ, मान्छेहरू हाम्रो नेपाल पनि आउनुहुन्छ कति मान्छेहरू, यसैको लागि हो। र नौलो कुरा केही मन्दिरहरूदेखि लिएर हल्का इन्फर्मेसन दिएको रहेछ तपाईँको। यो हेर्दा चाहिँ त्यही 11देखि 12 सेन्चुरी भनेर लेखेको छ के अरे। माथि भियतनामिजमा छ, तल इङ्ग्लिसमा छ, पढेर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। अब आफै आउनुभयो भने हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब माथि जाउँ है त। पङ्खा चाहिँ ठाउँ ठाउँमा राखिदिएको रहेछ, हल्का भने शीतल हुन्छ नि। र यस ठाउँमा आउँदा चाहिँ डिहाइड्रेसन हुनसक्छ गर्मीले गर्दा, त्यही भएर पानी चाहिँ मजाले पिउनु होला। र तपाईँको यहाँ लेखिएको छ है त इन्फर्मेसनहरू, यो कसले बनाएको हो। र हेर्दा चाहिँ तपाईँको के लेखेको छ भने ग्रुप जी, यो चाहिँ ग्रुप जी रहेछ। यो चाहिँ 12th सेन्चुरीमा किङ जयहरिवर्मन, यो चाहिँ अमङ the monuments. हजुर, यो चाहिँ अब तपाईँको नाम पनि हेर्न सक्नुहुन्छ, एकदम हिन्दू नाम छ, एकदम संस्कृतको जस्तो नाम छ, र राम्रो हो, प्रिजर्भ गरेर राखेको रहेछ। यसो गएर हेरौँ न त है कस्तो रहेछ भनेर हेरौँ न यसो। राम्रो रहेछ। राम्रो बनाएको रहेछ, प्रिजर्भ गरेर राखेको रहेछ। यहाँ यस्तो स्टेप्सहरू बनाइदिएको छ, यसमा चढ्नु होला, अरू यो भित्रतिर चाहिँ नजानु होला है। रहेछ फोटो खिच्नलाई। यो चाहिँ कम्प्लेक्स जस्तो रहेछ, धुपहरू पनि अलिअलि गाडिएको छ, सायद कहिलेकाहीँ बाल्नुहुन्छ होला। राम्रो छ, अलि भत्किएको अवस्थामा छ, तर स्टिल एटलिस्ट छ भनौँ न।